बाटो सत्य र जीवन येशू मात्र, आयो सुनौलो बिहानी जिवनको यात्रा।
यो जिवनको यात्रामा हिँड्नु पर्ने धेरै छ।
इसाई जीवनमा भोगेका तिता मिठा अनुभवहरू तथा शुभ खबर सबै सामु पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम
यो जीवनको यात्रामा हिँड्नु
जिवनको यात्रा, जिवनको यात्रा हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजे सम्म।
रेडियो सन्देश 106.9 मेगाहर्ज र हजुरको खबर युट्युब च्यानलमा एकै साथ सुन्न नभुल्नुहोला।
कार्यक्रम जिवनको यात्रा, जिवनको यात्रा।
जिवनको यात्रा कार्यक्रममा विश्वासीहरू वा श्रोताहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह नमस्कार। म कार्यक्रम प्रस्तोता दीपक तितुङ तपाईहरूको साथमा उपस्थित भइसकेको छु। तपाईँ सुनिरहनु भएको छ रेडियो सन्देश 106.9 मेगाहर्ज र हजुरको युट्युब च्यानलबाट संसारको जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिकमा मलाई साथ दिइरहनु भएको छ भाइ भुवन सञ्जेल मगरज्यूले। कार्यक्रम इसाई जीवनमा भोगेका तिता मिठा अनुभवहरू तथा येशू ख्रीष्टको शुभ सन्देश सबैको सामु पुर्याउने उद्देश्यले तयार पारिएको यो कार्यक्रम हो जिवनको यात्रा। हरेक हप्ताको शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै पुनः प्रसारण मङ्गलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रसारण हुनेछ। आज कार्यक्रम चौथो श्रृंखला रेडियो सन्देश 106.9 मेगाहर्जबाट श्रोताहरूमाझ प्रसारण हुँदैछ। कार्यक्रम जिवनको यात्रा सुरु गर्नुभन्दा अगाडि अति मिठो भजन तपाईहरूको सामु राख्नेछु, सुन्दै गर्नुहोला।
प्रभु मेरो जीवनको सहारा, प्रभु मेरो जीवनको सहारा, उनी मेरो जिउने आधार, उनी मेरो जिउने आधार, प्रभु मेरो जीवनको सहारा।
पवित्र बाइबल धर्मशास्त्रले यसरी भन्दछ, कलस्सी 3:17 पदमा, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु यीशुको नाउँमा गर। त्यसैले आज हामी क्रिस्चियन तथ्याङ्क सङ्कलन गर्ने विषयमा अन्तर्क्रिया वा छलफल कार्यक्रम गर्नेछौँ। यस अन्तर्क्रिया कार्यक्रमका अतिथि तीनजना व्यक्तिहरू हुनुहुन्छ। मकवानपुर इसाई समाजका अध्यक्ष, सोलिडारिटी इन्टरनेसनल एकाडेमीका डिरेक्टर, राप्ती विकासका प्रेसिडेन्ट 2059 सालदेखि र डङ्कन हस्पिटलमा स्टाफ नर्स 34 वर्ष कार्यरत, साथै नर्सिङ सुपरिन्टेन्डेन्ट 23 वर्षसम्म र त्यही भित्र 8 वर्ष हेल्थ कम्युनिटीमा डिरेक्टर काम गर्नुभएका उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय निमा टोलमा आचार्यज्यू। दोस्रो व्यक्ति हुनुहुन्छ मकवानपुर जिल्ला क्रिस्चियन महासङ्घका अध्यक्ष, उहाँ पनि समाजसेवी हुनुहुन्छ र भीमपेती गाउँपालिका वार्ड नम्बर 1 सानुटार इभान्जेलिकल चर्चका आदरणीय सिनियर पास्टर मोमलाल दोङज्यू हुनुहुन्छ। र तेस्रो व्यक्तित्व हुनुहुन्छ मकवानपुर पास्टर एसोसिएसनका अध्यक्ष, उहाँ पनि समाजसेवी नै हुनुहुन्छ र साल्भेसन चर्च हेटौँडा 15 पनेसका आदरणीय पास्टर पामलाल भोलोन वा दीपक भोलोन भनेर उहाँलाई चिन्छौँ, उहाँ हुनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत तथा जयमसी गर्दछु।
जय मसीह।
अब हामी क्रिस्चियन तथ्याङ्क सङ्कलन बारे छलफल गर्न भन्दा अगाडि यस कार्यक्रमको लागि प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु यो समयको लागि। प्रभु, हामी साँच्ची नै यो धेरै वर्ष पश्चात हामीले यो मौका पाएका छौँ जो नेपालभरि भएका क्रिस्चियनहरूको तथ्याङ्क सङ्कलन गर्ने कार्यक्रमको विषयमा आज हामी रेडियो सन्देशबाट छलफल गरिराखेका छौँ। हाम्रो साथमा रहनुहोस् र हामीलाई सहायता गर्नुहोस्। ठिक सन्देश दिनको लागि र ठिक सन्देश बोल्नको लागि पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस्। जीवित येशू प्रभुको नाउँमा।
आमेन।
क्रिस्चियनहरूको तथ्याङ्क सङ्कलन गर्ने बारे केन्द्रबाट सूचना आइसकेको छ र हामी मकवानपुरवासीहरू खुसी पनि छौँ। र बीचमा कुराहरू सुन्दै गर्दाखेरिमा एनसिएफ नेपाल, इसाई समाज र महासङ्घ आफआफै गर्ने भन्ने कुराहरू पनि सुन्नमा आयो, तर यसको विशेष के हो त भन्ने विषयमा हामी अहिले छलफल गर्न गइराखेका छौँ। अनि मकवानपुरको इसाईहरूको बीचमा र मकवानपुर चाहिँ नेपालको दोस्रो जिल्ला हो जहाँ चाहिँ क्रिस्चियनहरू धेरै छन्, चर्चहरू धेरै छन्। अनि यो क्रिस्चियनहरू धेरै भएको जिल्लामा आज हामी यो तथ्याङ्क सङ्कलन गर्ने विषयमा छलफल गरेर यहाँहरूलाई हामी यो सन्देश दिन गइराखेका छौँ। म पहिलो मेरो छलफलको विषय मकवानपुर इसाई समाजका अध्यक्षज्यूसँग म राख्न चाहन्छु। यो विषयमा, जुन विषयमा हामी कुराकानी गरिराखेका छौँ, यो विषयमा मकवानपुर इसाई समाजलाई बोकेर तपाईँ हिँडिरहनु भएको छ अनि तपाईँको धारणा यो विषयमा के छ प्रस्ट्याइदिनु भयो भने अझ सजिलो हुने थियो।
धेरै धन्यवाद। म यो प्रस्ताउन चाहन्छु, यो क्रिस्चियनहरूले क्रिस्चियनहरूको नेपालभरि नै तथ्याङ्क लिने, हामी चाहिँ सरकारी तथ्याङ्क लिने होइन, सरकारले आफ्नो लिनुहुन्छ 2078मा, तर हामीले चाहिँ क्रिस्चियन समुदाय जो कि हाम्रो नेपालभरिमा छ, क्रिस्चियन समुदायको क्रिस्चियनहरूले नै तथ्याङ्क लिने, गणना गर्ने, अनि यो क्रिस्चियन समुदायले गर्ने हो। यो नेपाल राष्ट्रिय समाजले या एनसिएफले, महासङ्घले हामी गर्छौँ त्यो कुरा होइन। हामी सबै क्रिस्चियन हो, हामी एकै बाइबल पढ्छौँ, तर हो सङ्घ संस्थाहरू छ। तर म के स्पष्ट पार्न चाहन्छु भने यो मिलेर हामी क्रिस्चियनहरू मिलेर क्रिस्चियनहरूको लिने तथ्याङ्क।
धन्यवाद तपाईँलाई। म यही कुरा चाहिँ जिल्ला क्रिस्चियन महासङ्घको अध्यक्ष पास्टर मोहनलालज्यू हुनुहुन्छ। यो महासङ्घको धारणा चाहिँ के छ स्पष्टसँग बताइदिनु भयो भने झनै राम्रो हुनेछ।
धन्यवाद। हाम्रो रेडियो सन्देश सुनिरहनु हुने अनि सम्पूर्ण श्रोताहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन जय मसीह टक्राउँदै मेरो आफ्नो धारणा राख्न चाहन्छु। साँच्चै नै हामी सबैलाई थाहा छ, नेपाल सरकारले हरेक 10-10 वर्षमा नेपालको जनगणना गर्दै आइरहेको कुरा सबैलाई थाहा भएको कुरै हो। र अनि अहिले पनि यसैलाई लक्षित अब 2078 सालमा जुन नेपाल सरकारले अनि जनगणना गर्दैछ त्यसलाई लक्षित राखेर केन्द्रमा चाहिँ एनसिएफले होस् अथवा चाहिँ हाम्रो समाजले होस् अनि महासङ्घले पनि त्यसरी नै त्यसलाई लक्षित गरेर अब हामीहरूको क्रिस्चियनहरूको कति सङ्ख्या छ त त्यो कुरा तथ्याङ्क सञ्चालन अनि सङ्कलन गर्ने निर्णय चाहिँ आफ्नै प्रकारले अनि गर्नुभएको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र हामीलाई चाहिँ केन्द्रमा जस्तो सुकै उहाँहरूले अब जुन निर्णय गर्नुभएको छ, उहाँहरू आफ्नै किसिमले अब गर्ने सबैको चाहिँ उद्देश्य भनेको तथ्य सत्य एउटा जनसङ्ख्या अथवा चाहिँ त्यसको हामी तथ्याङ्क हामी चाहिँ कति छौँ त भन्ने कुरा चाहिँ यकिन गर्नुको निम्ति हो।
तथ्याङ्क सङ्कलन गर्ने।
र अहिले हाम्रो मकवानपुर जिल्लामा पनि अहिले दोस्रो स्थानमा ललितपुर पछि मकवानपुर भन्ने कुरा जुन आएको छ, योभन्दा अगाडिको तथ्याङ्क विभागको चाहिँ अब अनुसार चाहिँ मकवानपुरमा जम्मा 23,000 मात्रै देखाएको छ होइन। र हामीलाई लाग्छ धेरै छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यसकारण अब जस्तोसुकै केन्द्रमा निर्णय भए पनि यो जिल्लामा हामी सबैजना चाहिँ क्रिस्चियन हौँ र हाम्रो चाहिँ यो जनगणनाले अथवा यो तथ्याङ्कले चाहिँ एउटा चाहिँ हाम्रो यो उसमा चाहिँ समाजमा चाहिँ ठुलो प्रभाव पर्ने अनि विकास निर्माणको कुरामा ठुलो प्रभाव पर्ने भएको कारणले तथ्य सत्य एउटा तथ्याङ्क आउनुपर्छ र हामी सबैजना एउटै थलोमा बसेर हामीले चाहिँ अब यकिन एउटा तथ्याङ्क एउटा सङ्कलन गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
धन्यवाद तपाईँलाई पनि। अब मकवानपुर पास्टर एसोसिएसनको धारणा पनि हामी सुन्नेछौँ। यो समय चाहिँ म आदरणीय पास्टर पामलाल भोलनज्यूलाई दिँदछु, तपाईँले आफ्नो धारणा राखिदिनुहोस्।
हुन्छ, धन्यवाद छ मलाई यो समय दिनुभएको लागि र यस रेडियो सन्देशबाट प्रसारण हुने यस कार्यक्रमका प्रस्तोताज्यूलाई, यस कार्यक्रम आयोजकज्यूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई यो शीर्षकमा, यो विषयमा आफ्नो भनाइहरू विचारहरू राख्ने मौका दिनुभएको लागि धन्यवाद दिन चाहन्छु। हामीले अहिले नेपालमा इसाई यति यकिन भनेर गर्ने अवस्था छैन। सरकारले गरेको तथ्याङ्कमा हाम्रो सहमति छैन, किनभने सरकारले गरेको तथ्याङ्क एक किसिमको आधिकारिक हो भनेर निकाले तापनि इसाई समुदायको लागि मान्य छैन। यसै कारणले पनि अब आउने सरकारले तथ्याङ्क निकाल्दैछ, जनगणना गर्दैछ, त्योभन्दा अगाडि इसाईहरूको तथ्याङ्क यति हो भनेर पुष्टि गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले, त्यसपछि अनि एनसिएफ नेपाल र इसाई समाज मिलेर उहाँहरूको तर्फबाट पनि यो तथ्याङ्क सङ्कलनको लागि जुन किसिमको तयारी गरिरहनु भएको छ। पहिलो त म तथ्याङ्क सङ्कलन गर्ने योजना गर्नुहुने सम्पूर्ण छात्र सङ्गठनलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु मकवानपुर पास्टर एसोसिएसनको तर्फबाट। यो जायज पनि छ, यो उचित पनि छ, यो आवश्यकता पनि छ। अब कुरा आयो मकवानपुर जिल्लाको। मकवानपुर जिल्ला अहिलेसम्मको अनुमानमा नेपालको दोस्रो जिल्ला हो जहाँनिर इसाईहरूको सङ्ख्या दोस्रो सङ्ख्या अथवा पहिलो नम्बरमा ललितपुर भनेर भनिन्छ भनेदेखि चाहिँ दोस्रो नम्बरमा चाहिँ धेरै सङ्ख्या भएको जिल्ला चाहिँ मकवानपुर जिल्लालाई लिइन्छ। यसै कारणले पनि मकवानपुर जिल्लाको दोस्रो हो भन्ने कुरा प्रमाणित गर्नको लागि र अनि सम्पूर्ण जिल्लाभरिको सम्पूर्ण तथ्याङ्कलाई चुस्त निकाल्नको लागि यो जुन एउटा तथ्याङ्क सङ्कलन गर्ने आयोजना गर्नुभएको छ, यसमा मकवानपुर पास्टर सङ्घ एसोसिएसनले एकदम नै यसको लागि कसरी सफल पार्न सकिन्छ भन्ने कुरामा एकदम नै हाम्रो यो यसमा सहमति र यसमा हाम्रो कामना पनि छ। महासङ्घ क्रिस्चियन महासङ्घ नेपाल र अहिले एनसिएफ नेपाल र इसाई समाज मिलेर महासङ्घको छुट्टै आउँदैछ, उहाँको योजना छुट्टै छ। राष्ट्रिय क्रिस्चियन महासङ्घले पनि एउटै एजेन्डा हो, उहाँले पनि तथ्याङ्क सङ्कलन गर्ने कुरा सुनेको छु र पछि आएर फेरि यतापट्टि हाम्रो एनसिएफ नेपाल र इसाई समाजले पनि यो तथ्याङ्क सङ्कलन गर्ने कुराहरू जिल्लामा आइसकेको छ। यसै सन्दर्भमा किन हाम्रो मकवानपुर पास्टर एसोसिएसनको विचार चाहिँ एउटै एजेन्डालाई लिएर किन दुईटा समूहले तथ्याङ्क सङ्कलन गर्ने? यसै कारणले गर्दाखेरि मकवानपुर जिल्लाको सन्दर्भमा एनसिएफ नेपाल, महासङ्घ र इसाई समाज नेपालको ठुलो छात्र सङ्गठन सबैजना एक भएर एउटै एजेन्डा भएको कारणले एउटै समिति भएर अनि यो जिल्लाको तथ्याङ्क सङ्कलन गर्नुपर्छ भनेर पास्टर सङ्गठनले, मकवानपुर पास्टर एसोसिएसनले यसको लागि पहल गरिराखेको छ, बहस छलफल भइराखेको छ। यसै कारणले गर्दाखेरि मेरो पनि विचार के हो, यो तथ्याङ्क सङ्कलन गर्नु एकदमै उचित कार्य हो, जसले गर्दाखेरि मकवानपुर जिल्लाको यकिन तथ्याङ्क निस्कनेछ र यसको लागि दुईटा समूह होइन, एउटै समूहबाट भएर तथ्याङ्क सङ्कलन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
धन्यवाद तपाईँलाई पनि। योभन्दा अगाडि विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि आफू आफै पनि सङ्कलन गर्ने भन्ने कुराहरू पनि निस्किएको थियो। त्यो निस्किँदाखेरिमा आफू आफै सङ्कलन गर्दाखेरि चाहिँ कस्तो होला त? पुरै आउँछ कि आफू आफै तरिकाले निकाल्दाखेरि त झन् राम्रोसँग पो आउने हो कि? उदाहरणको लागि एजीले एजीकै ग्रुपहरूलाई, बप्टिस्टले बप्टिस्टकै ग्रुपहरूलाई र मेथोडिस्टले मेथोडिस्टकै ग्रुपहरूलाई गर्दाखेरि राम्रो होला कि? कस्तो लाग्छ तपाईँको विचारमा? मकवानपुर इसाई समाजको तर्फबाट भनिदिनुहोस् न यो तथ्याङ्क सङ्कलन गर्दा।
अनि किन अलग अलग गर्ने, महासङ्घले अलग गर्ने, अरूले गर्ने, यो कुरा आएको हो। तर यो कुराले हामीलाई अल्मलाएको छैन। हामी चाहिँ पछि चाहिँ प्रोसेसमा प्राय लगभग तयार छ। अनि 6वटा जुम मिटिङ भएको कारणले तेस्रो जुम मिटिङमा संयोजक पनि तयार भइसक्यो। तारासिंह गुरुङ, उहाँ चाहिँ बागमतीको यो हुनुहुन्छ संयोजक, उहाँसँग पनि मेरो कुरा भयो। यो क्रिस्चियन मकवानपुर क्रिस्चियन समाज मकवानपुरमा भएको महासङ्घले या मकवानपुरको चर्चहरू जति एनसिएफको छ, एजी छ, मेथोडिस्ट छ, प्रेस्बिटेरियन छ, थुप्रै छ। हामी अलग अलग त्यो बेलामा प्रोसेसमा आउँछ, त्यो बेला गर्ने हो। एजीको वरिष्ठ जो मकवानपुरमा एजीको थुप्रो चर्च छ, उहाँलाई हामी रिक्वेस्ट गर्छु, ल तपाईँ आफ्नो आफ्नो एजीको गरिदिनुहोस्। त्यो प्रोसेसमा आउँछ, त्यो अलगको कुरा होइन, सँगै मिलेर गर्नु। किन हामी क्रिस्चियन हो, क्रिस्चियन समुदायको तथ्याङ्क लिने हो। महासङ्घले मेरो मात्रै लिने, ल मेरो जति महासङ्घको चर्च छ त्यसको मात्रै लिने होइन। उहाँहरूको उद्देश्य माथिबाट नि के रहेछ भने मैले बुझिसक्यो, उहाँहरूको विज्ञप्ति निकाल्यो, त्यो पनि पढिसक्यो होइन। त्यसमा के छ भने हामी गर्ने, महासङ्घले गर्ने त्यस्तो होइन। उहाँको विचार होला, तर उहाँ महासङ्घको माथिको अध्यक्ष पनि त, गहतराजु पनि त त्यही बाइबल पढ्छ, हामी पनि त्यही बाबा, हाम्रै प्रभु हो। त्यसकारण हामीले यसमा चाहिँ जति पनि हाम्रो 6वटा जुममा मिटिङ भयो, 2टा लाइभमा भयो, त्यसमा कोही मनमुटावको कुरा छैन। हामी मिलेर जाउँ, सबको एउटा शब्द मलाई मन पर्यो अनि मिलेर जाउँ। मिलेर जाउँ भने हामी सबै क्रिस्चियन समुदाय, चाहे एजी होस् चाहे महासङ्घको होस्, हामी एकसाथ भोलिन्टियर हाम्रो तयार भइसकेको छ, हाम्रो संयोजक पनि तयार भइसकेको छ, मेरोमा लिस्ट पनि छ। त्यसकारण यो अलग अलग गर्ने यो कुरा चाहिँ प्रभुले भनेको छैन, त्यसकारण यो अलग होइन।
तपाईँको बातमा म अलिकति जोड्नु पर्यो। तपाईँले अघि संयोजक तयारी भइसक्यो भनेर भन्नुभयो, तर त्यो कुरो त फेरि पास्टर एसोसिएसन र महासङ्घलाई थाहा छैन होला नि त।
हो, एकदम थाहा छ, महासङ्घलाई पनि थाहा छ। त्यो कुरा नै भएको 5 जना 6 जना अध्यक्षहरू बोलाएको थियो। मोमला महासङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, हाम्रो मकवानपुरको फेडरेसनको को मोमलामा यहीँ हुनुहुन्छ। उहाँले नै उहाँको अफिसमा हामीले बोलाएर कुरा गर्नुभयो होइन। 6वटा जुम मिटिङ भयो। बागमतीको, हाम्रो बागमती अञ्चलको हाम्रो अध्यक्ष छ, त्यो कमिटीमा म छु, बागमतीको कमिटी हिजो हुने थियो, हिजो हामी त्यति व्यस्तको कारणले त्यति हाम्रो कमिटी छ नि, बागमती अञ्चलको कुरा गर्दैछु।
ठिकै छ, यो फेरि म पछि तपाईँसँग आउँछु यो कुरा स्पष्ट गर्नको लागि।
अनि स्पष्ट, हस् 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 हस्, स्पष्ट पार्नु।
अझै यो कुरा म फेरि हाम्रो मकवानपुर जिल्ला क्रिस्चियन महासङ्घको अध्यक्षज्यू हाम्रो माझमा हुनुहुन्छ, यही कुरा म उहाँलाई सोध्न चाहन्छु कि आफआफै तथ्याङ्क सङ्कलन गर्दा राम्रो होला त? तपाईँको आफ्नो विचारमा राखिदिनुहोस् न।
तथ्याङ्क सङ्कलन गर्ने भनेको कुरा अब यो बच्चा खेलेको जस्तो हुँदैन। यो चाहिँ तथ्याङ्क सङ्कलन गर्नको निम्ति कमसेकम त्यो मान्छेलाई तथ्याङ्क कसरी सङ्कलन गर्ने त्यसको ज्ञानको आवश्यक पर्छ होइन। त्यस कारणले हामी चाहिँ के भन्छ, तथ्याङ्क सङ्कलन गर्नको निम्ति अब कमिटी बनाउने, कमिटी बनाइसकेपछि त्यहाँ चाहिँ अब विभिन्न किसिमको चाहिँ तालिम अनि प्रशिक्षणहरू सञ्चालन गर्ने, अनि त्यसपछि मात्रै अनि कसरी चाहिँ अब तथ्याङ्क सङ्कलन गर्ने त्यो कुरो सिकाएर अनि त्यसपछि मात्रै अब तथ्याङ्क सङ्कलन अब गर्दा चाहिँ राम्रो हुन्छ। यो अब आफ्नै सम्प्रदायको आफ्नै चाहिँ व्यक्तिगत चाहिँ अब सङ्कलन गर्दा फेरि पनि हिजोको जस्तै अब सही तथ्याङ्क नआउन सक्छ। त्यसकारण मिलेर त्यसलाई चाहिँ एउटा राम्रो तरिकाले एउटा सबै कुरा सिकाएर मात्रै अनि सबैजना मिलेर अनि अगाडि बढ्दा राम्रो हुन्छ।
तपाईँको धारणा चाहिँ यो तथ्याङ्क सङ्कलन गर्नको लागि जो चाहिँ टिम हुन्छ त्यो टिमलाई तालिम दिएर होइन, कसरी के गर्ने भन्ने कुरो मजबुत बनाएर गर्दा चाहिँ राम्रो हुन्छ र सबै पास्टर एसोसिएसन, महासङ्घ, मकवानपुर इसाई समाज सबै एक भएर गर्दा चाहिँ राम्रो हुन्छ भन्ने तपाईँको।
सबैलाई मिलाएर त्यसपछि आएर हामी चाहिँ मिल्यो भनेर मात्रै हामीले त्यो तथ्याङ्क उठाउँदा फेरि सही तरिकाले हामीले नआउन सक्छ। तर त्यसलाई त एउटा प्रशिक्षण दिनु पर्यो, एउटा तालिम दिनु पर्यो, एउटा चाहिँ सिकाउनु पर्यो नि त होइन। त्यसरी चाहिँ अब अगाडि बढ्यो भने राम्रो हुन्छ।
म एकचोटि यो फेरि अवगत गराउन चाहन्छु। कलस्सी 3:17 पदमा भनेको कुरा चाहिँ कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु यीशुको नाउँमा गर भनेर कलस्सी 3:17 पदले हामीलाई भन्दछ। त्यही अनुसार हामी गर्दै गयो भनेदेखि चाहिँ अझ प्रभुको महिमा हुने र ठिक तथ्याङ्क आउने हामीले त्यो कुराहरू पाउँदछौँ। धन्यवाद तपाईँलाई। अनि यसै गरेर म यही कुरा चाहिँ मकवानपुर पास्टर एसोसिएसनको अध्यक्षज्यूसँग पनि जान चाहन्छु र उहाँलाई यही कुरा गर्न सोध्न चाहन्छु कि आफू आफै गर्दा चाहिँ तथ्याङ्क सङ्कलन गर्दा के सहज होला त?
आफआफै भन्नाले महासङ्घले आफ्नै अनि एनसिएफले आफ्नै भन्नु खोज्नु भएको हो कि?
हजुर हजुर, त्यसरी अब महासङ्घले आफ्नै गर्दा, एनसिएफले आफ्नै गर्दा, समाजले आफ्नै गर्दा के त यहाँ यो भित्र त फेरि एजीको ग्रुप पनि छ नि, बप्टिस्टको ग्रुप पनि छ, जस्तो मेथोडिस्टको ग्रुप पनि छ होइन। उहाँहरूले पनि त ए उनीहरू त आफू आफै गरेपछि त हामी पनि त आफू आफै गर्दा हुन्छ नि त भन्ने होला नि त।
विचारमा चाहिँ महासङ्घले पनि गर्नु होला, केन्द्रबाट उहाँहरूको पनि निर्णय भइसकेको छ। एनसिएफ र इसाई समाजले पनि आफ्नो निर्णय गरिसक्नु भएको छ, केन्द्रबाट उहाँहरूले गर्नुहुन्छ। तर कुरा के हुन्छ भनेदेखि चाहिँ हो, उहाँहरूले आफ्नै गर्नुभयो भने उठिन्छ, तथ्याङ्क निस्किन्छ, तर स्पष्ट यकिन तथ्याङ्क चाहिँ निस्किँदैन।
पहिला भने जस्तै कतिले 50 लाख, कतिले 35 लाख, 30 लाख भने जस्तै हुन्छ।
यो कुरामा त्यस्तै हुन्छ।
फेरि
मैले सुरुदेखि नै यो कुरा सुन्ने बेलादेखि नै मैले मेरो विचारमा मैले राखेको कुरा यही नै हो। मकवानपुर जिल्लामा महासङ्घले पनि तथ्याङ्क निकाल्न सकिन्छ र एनसिएफ र इसाई समाजले पनि तथ्याङ्क निकाल्न सकिन्छ, तर दुईवटा तथ्याङ्क एउटै हुन्छ भने कसरी निकाल्न सकिन्छ?
पास्टर एसोसिएसनले पनि निकाल्न सकिन्छ।
पास्टर एसोसिएसनको त योभन्दा 2 वर्ष अगाडिको हाम्रो मिटिङमा पनि यसको लागि मकवानपुर जिल्लाको तथ्याङ्क निकाल्ने भनेर हाम्रो एउटा निर्णय पनि भएको हो होइन। त्यसमा हाम्रो संयोजक पनि हामीले तोकिसकेको, यो लकडाउनको कारणले विभिन्न कारणले गर्दाखेरि हामीले त्यो कामलाई अगाडि बढाउन नसकेको मात्रै हो। तर के छ भने चाहिँ यो दुईवटा एउटै समिति बनाएर तथ्याङ्क निकाल्यो भनेदेखि एउटा रिजल्ट आउँछ, होइन भने दुईवटाको दुईवटा रिजल्ट आउँछ। कुनलाई आधार मान्ने भन्ने कुरा हुन्छ, प्रश्न हुन्छ त्यहाँनिर। इसाई समाज र एनसिएफले निकालेको तथ्याङ्क आधार आधिकारिक हो कि त्यसलाई आधार मान्ने कि महासङ्घले निकालेको तथ्याङ्क आधार मान्ने, दुईवटा प्रश्न, दुईवटा रिजल्ट आउन सक्छ। अनि यसै कारणले गर्दाखेरि यो कुरामा चाहिँ म के भन्छु भने दुईवटा एउटै समिति बनाएर जानै पर्छ, एउटै रिजल्ट आउनै पर्छ। अनि अर्को कुरा भयो, मेथोडिस्टको एउटा सम्प्रदाय छ, अर्को ब्याप्टिस्टको एउटा सम्प्रदाय छ, अनि एजिएनको अर्को छुट्टै छ। त्यसो गर्दाखेरि के हुन्छ भने स्वतन्त्र मण्डली पनि धेरै छ नि। त्यसो भए स्वतन्त्र मण्डलीको त नआउने भयो त, तथ्याङ्क त छुट्ने भयो त। यस कारणले गर्दाखेरि म के भन्छु भने एउटै समिति बनाएर जिल्लाको एउटा कमिटी बनाएर यसपछि गाउँपालिका एरियाको, नगरपालिका एरियाको छुट्टै एउटा उपसमितिहरू गठन गरेर त्यसपछि अनि त्यसपछि आफ्नो वडा स्तरीयको समितिहरू गठन गरेर सङ्कलन गऱ्यो भनेदेखि चाहिँ यो तथ्याङ्क प्रष्ट आउन सकिन्छ, होइन भने यो तथ्याङ्कको प्रष्ट आउन सक्दैन। दुईटा मिलेर गर्नुको विकल्प छैन।
अब मकवानपुर जिल्ला इसाईवासीहरूलाई के सन्देश दिनुहुन्छ यो क्रिस्चियनहरूको तथ्याङ्क सङ्कलन गर्ने विषयमा, ताकि अहिले के भ्रममा छन् भनेदेखि कति मण्डलीहरू टाढा नजिक टाढाकोहरूलाई थाहा छैन होला सायद, तर यता वरिपरि जो नगरभित्र छन् उहाँहरूलाई चाहिँ के भान भइरहेछ भनेदेखि तथ्याङ्क सङ्कलन गर्ने विषयमा ओहो, क्रिस्चियन महासङ्घ एकतिर, समाज एकतिर, एसोसिएसन एकतिर, अब के हुने होला भन्ने कुराहरू प्रत्यक्ष अप्रत्यक्ष त्यो कुराहरू हामी सुनिराखेका छौँ। र त्यो कुरा अब नहुनको लागि चाहिँ हाम्रो मकवानपुर इसाईवासीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ भनिदिनुहोस् न।
प्रिय भाइ बहिनीहरू, म भन्छु सबै क्रिस्चियनहरू, युवाहरू, बुजुर्गहरू सबैलाई म के स्पष्ट गर्नु चाहन्छु भने यो तपाईँले आज फर्स्टपल्ट हामीले गरेको होइन, यो चाहिँ पटक पटक हामीले मिटिङहरू गरेको छौँ। जुम मिटिङ भन्दो रहेछ, लकडाउनमा गरियो 6वटा। अनि हामीले चाहिँ हाम्रो यो स्पष्ट एउटा के चाहन्छु भने हाम्रो केन्द्रमा एउटा कमिटी छ, त्यसमा कृष्णमान साकेज्यू उहाँ चाहिँ ट्रेनर हो। उहाँसँग हिजो कुरा हामी भइसक्यो। उहाँले चाहिँ मकवानपुरको जो हाम्रो एउटा कमिटी भन्छ स्पष्ट उहाँहरूले पारिदिनु भयो, सबै मिलेर जाने, यो तपाईँहरूले सुन्नुभयो। अनि यो एकदम राम्रो हो, प्रभुको इच्छाअनुसार मिलेर जाने नै हो, फुटेर होइन, फुट्ने होइन। म के स्पष्ट पार्न चाहन्छु भने ट्रेनर छ अनि उहाँले डेट दिनु, हामीले डेट दिनुपर्छ। जो कमिटी अहिले भन्छ उहाँले पास्टर पाम लामाज्यूले भन्नुभयो, उहाँले भन्नुभयो एउटा कमिटी बनेर उहाँले ट्रेनिङ दिने कृष्णमान साकेज्यू हो। पेपरहरू सबै तयार छ, तारा गुरुङजीले हामीले पेपरहरू दिनुहुन्छ, जो मलाई थाहा छ त्यो म भन्दैछु। अब उहाँसँगको पनि पेपरहरू अनि म चाहिँ स्पष्ट के तपाईँहरू नअल्मलाउनुहोस्। भोलिन्टियरहरू आउनुहुन्छ तपाईँको घर दैलो, घर दैलो भनेपछि त चर्च त सतह खुला हुँदैन, अहिले खोलेको पनि छैन। घर दैलोमा आउनुहुन्छ, तपाईँ एजी होस् कि मेथोडिस्ट हो कि एनसिएफ होस् कि महासङ्घ होस्, तपाईँहरूले आफ्नो निर्धक्क भएर भोलिन्टियरहरू जब आउनुहुन्छ तपाईँहरूले लेखाउनुहोस् आफ्नो नामहरू पुरै जति हुन्छ परिवारको त्यो लेखाउनुहोस्। यसमा दुई मत छैन, हामीले एकदम पक्का तथ्याङ्क लिने हो। क्रिस्चियन समुदायको क्रिस्चियन समुदायिक भोलिन्टियरहरू आएर लिनुहुन्छ। त्यो बेला तपाईँले क्वेसनहरू नगर्नुहोस्, किनभने तपाईँले अहिले अहिले सुनिसक्यो, टाइम पनि ओभर भइसक्यो। हामीले भनेको छ मिलेर जाने, हामी आउँछु, हामी मिलेर नजाने त फुटेर जाने कुरै छैन।
मिलेरै जानुहुन्छ, मिलेर जानुहुन्छ।
मिलेर जाने, घर दैलो जाने, तथ्याङ्क सङ्कलन गर्ने, that is the last process हो। त्यसमा त हामी सहभागी हुन्छौँ भनेर अघिदेखि सुनिरहेको भाइ बहिनीहरू, क्रिस्चियन समुदायहरू सुनिरहनु भएको छ। चर्चहरू पास्टरहरू नअल्मलाउनुहोस् है, लौ भोलि त महासङ्घको को आउला, फेरि को मिसाई समाजको कि को आउला, त्यस्तो नसोच्नु। हामी सबै क्रिस्चियन हो, हामी क्रिस्चियन समुदायको गणना गर्नु, हामी घर दैलो पठाउनेछौँ भोलिन्टियर। म त निर्देशन दिन्छु, म पनि त्यसैमा, मलाई पनि चुन्ला भोलिन्टियरको रूपमा या एडभाइजरको रूपमा। त म चाहिँ तपाईँहरूले के भन्न, नअल्मलाउनुहोस्। मैले सुने कि एकदम अलि कन्फ्युजन छ अरे, no confusion, no misunderstanding, misunderstanding नहोस्। जो तपाईँहरूकोमा आउनुहुन्छ त्यसमा मिक्स्ड हुन्छ, महासङ्घको पनि भोलिन्टियर हुन्छ, पास्टर एसोसिएसनको पनि हुन्छ, इसाई समाजको पनि हुन्छ। त्यो सबै मिलेर मजाले काँधमा काँध मिलाएर गर्नुहोस् अनि तपाईँहरू सहयोग गरिदिनुहोस्। धन्यवाद।
हस्, हुन्छ, तपाईँको यो एकताको सन्देशको लागि धन्यवाद। अनि म यही कुरा चाहिँ मकवानपुर जिल्ला क्रिस्चियन महासङ्घको अध्यक्षज्यूलाई पनि राख्न चाहन्छु। के यो हाम्रो मकवानपुर जिल्ला इसाईवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो तथ्याङ्कको विषयमा?
धन्यवाद। यो खासै चाहिँ अब जुन किसिमले हल्ला भइरहेको छ यो चाहिँ अब स्वाभाविक नै हो। अहिले जुन चर्चामा आइरहेको कुरा यो त यथार्थ सुन्नु, जुन कुरो सुन्नुभएको छ त्यो सुनाइमा आएको चाहिँ यथार्थ नै हो होइन।
भनेपछि यो हल्ला मात्रै हो।
र तर कुरो चाहिँ के हो भने यो किसिमले चाहिँ अब यो जिल्लामा चाहिँ त्यस्तो प्रकारको जुन सुनेको छ त्यो अनुसार हुँदैन। किन हुँदैन भने यहाँ अब मिलेरै जानको निम्ति समाजले पनि आफ्नो किसिमको कमिटी बनाउनु भएको छैन र महासङ्घले पनि धेरैचोटि कमिटी बनाउनु भन्थ्यो तर बनाएको छैन। यसको अर्थ के हो भने अब हामी चाहिँ महासङ्घ पनि भनिँदैन, समाज पनि भनिँदैन, एनसेप पनि भनिँदैन, पास्टर एसोसिएसन पनि भनिँदैन। हामी साझा एउटा स्वतन्त्र कमिटी बनाएर अब तपाईँहरूको सबैजनाको चाहिँ घर दैलोमा आएर हामी क्रिस्चियन हो र हाम्रो चाहिँ तथ्याङ्क सही आउनुपर्छ भन्ने किसिमको चाहिँ सन्देश दिन चाहन्छु र त्यो काम गर्नको निम्ति म चाहिँ आफ्नो तर्फबाट एउटा कटिबद्ध अथवा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। यही प्रश्न चाहिँ म मकवानपुर पास्टर एसोसिएसनका अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु, मकवानपुर जिल्ला इसाईवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो इसाई समाजको अध्यक्षज्यूले पनि भनिसक्नुभयो र महासङ्घ अध्यक्षज्यूले पनि भनिसक्नुभयो, रिजल्ट राम्रै आउँछ, नतिजा राम्रै आउँदैछ। अब केही दिनमै हामी एउटा साझा कमिटी, यो एउटा एकजना संयोजककोमा एउटा साझा कमिटी तथ्याङ्क सङ्कलन एउटा कमिटी निर्माण गर्दैछौँ। हाम्रो सम्पूर्ण इसाई समुदायहरू यसमा निर्धक्क भइदिनुहोस्, हाम्रो साझा कमिटी बन्नेछ र यहाँको घर दैलोमा आउनेछन्। यहाँहरूले यो तथ्याङ्क सङ्कलन गर्नको लागि कुनै पनि सदस्यको नाम नछुटाइकन तथ्याङ्क सङ्कलनमा सहयोग गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र यो मात्रै होइन, नेपाल सरकारले 2078मा जनगणना पनि ल्याउँदैछ। त्यो जनगणनामा पनि सम्पूर्ण म मण्डली चर्चका पास्टरज्यूहरूलाई, अगुवाज्यूहरूलाई र मण्डलीका सबै मण्डलीका सदस्यहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, आउने जनगणना 2078मा पनि यहाँहरूले त्यो जनगणना फारममा भर्दै गर्दाखेरि यहाँहरू आफ्नो उपस्थितिमा रहेर आफ्नो आस्था, आफ्नो धर्म अनि आफ्नो सम्पूर्ण आफ्नो दिनुपर्ने तथ्याङ्कहरू सही प्रकारले दिइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु, ताकि हाम्रो तथ्याङ्कहरू नछुटोस् अनि तथ्याङ्कहरू एकदम नै एकरूपता आउन सकोस् भनेर पनि यहाँलाई म यहीँबाट सन्देश दिन चाहन्छु। धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद। मकवानपुर इसाई समाजका अध्यक्ष आदरणीय निमा ठोलमा आचार्यज्यू, मकवानपुर जिल्ला क्रिस्चियन महासङ्घका अध्यक्ष आदरणीय पास्टर मोहनलाल दोङज्यूलाई र मकवानपुर पास्टर एसोसिएसनका अध्यक्ष आदरणीय पास्टर पामलालज्यूलाई समयको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा प्रभुले यहाँहरूको सेवकाईमा, मण्डलीमा, परिवारमा आशिष दिनुभएको होस् र हामीले भर्खरै रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रसारण भइराखेको जिवनको यात्रा कार्यक्रम मार्फत आजको लागि क्रिस्चियन तथ्याङ्क सङ्कलनबारे अन्तर्क्रिया कार्यक्रम अन्तिमतिर आइसकेका छौँ। तपाईँहरूलाई यस कार्यक्रम जिवनको यात्रा कस्तो लाग्यो हामी तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। सल्लाह सुझावको लागि 9855072365 र 9807222365 मा फोन गर्न सक्नुहुनेछ भन्दै यतिन्जेल यहाँहरूको अमूल्य समय दिनुभएको लागि यहाँहरूलाई धन्यवाद र रेडियो सन्देश सुन्दै गर्नुभएकाहरूलाई पनि म विशेष धन्यवाद भन्दछु। प्राविधिकमा साथ दिनुहुने भाइहरूलाई पनि म धन्यवाद। साथै यस कार्यक्रम तयार पार्नलाई सहयोग गर्नुहुने भाइ रूपकलाई पनि धेरै धेरै धन्यवाद। रेडियो सन्देश 106.9 मेगाहर्ज सुन्दै गर्नुहोस्। साथै पुनः प्रसारण मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म प्रसारण हुनेछ भन्दै म कार्यक्रम प्रस्तोता दीपक तितुङ बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।
निराश निराश यो जिन्दगीमा खुसीले छाइदियो।